नमस्कार, म रिना शर्मा। अनि मैले यो पार्लर जस्तो अब सिकेँ होइन, यहीँ रङ्गेलीमा सिकेँ। रङ्गेलीबाट फेरि सिक्दै गएँ, बेडसिक गर्दै गएँ। अनि उहाँ म्याम एल्प्स ब्युटी पार्लर म्यामसँग पनि 3 महिनाको कोर्स लिएँ। अझै उहाँ म्यामसँग गएर काठमाडौँमा पनि लिएँ। बिस्तारै बिस्तारै गर्दै गएँ, सिक्दै गएँ होइन, चलाउँदै गएँ। अहिले म बिस्तारै सानोबाट अहिले धिर बिस्तारै बिस्तारै गर्दै गर्दै अहिले यहाँसम्म पुगेको छु।
जस्तै अहिले कतिजनालाई रोजगारी दिनुभएको छ तपाईँले?
अहिले स्टुडेन्ट हाम्रो 12 जना अहिले सिक्दैछ स्टुडेन्ट, अनि एकजना अहिले स्टाफ हुनुहुन्छ।
भनेपछि त्यो सिकेको व्यक्तिहरूले पनि आफ्नो बाहिर गएर गरेका छन् कि छैनन्?
होइन छ, एकजना दमकमा खोल्नुभएको छ, यतै रङ्गेलीमा 4-5 जना छ हाम्रो स्टुडेन्ट, उहाँ यहाँ पनि छ।
जस्तै यहाँबाट सिप सिकेकाहरूले आफूले पनि व्यवसाय गरिरहेका छन्।
गरिरहेको छ। कम्तीमा हाम्रो मेरोबाट सिकेर धेरैजना गरिरहेको छ। कम्ती 10-12 जना त यतै नजदिकै नजदिकै छ। झपर्तरदेखि झुरुकियासम्म, आमबारी, दरबेसा, फर्साडाङ्गी यस्तो यस्तो छ, नयाँ बजारमा छ।
त्यो सुरुको अवस्थामा तपाईँलाई यो व्यवसाय यतिको हुन्छ कि हुँदैन भनेर आफ्नो कस्तो मनमा के भएको थियो थिएन सुरुको अवस्थामा?
यतिजना। मनमा मेरो यस्तो थियो कि म गर्न सक्छु, बिस्तारै म गर्न सक्छु, यति हिम्मत थियो मेरोमा। अनि बिस्तारै मेरो त केही आउँदैन थियो। पहिला त म साडीमा सिकेँ एउटा, जस्तो अब मधेसी शम्भु आएको, शम्भुको मैले बुहारी। अब हामीहरूको त्यो पहिला 2060 सालमा त्यस्तो थिएन कि बुहारीहरूले घरबाट बाहिर निस्कियोस्, तर म निस्केँ, निस्किएर सिकेँ, साडीमा सिकेँ। 6 महिना म साडीमा सिकेँ। त्यो पछि मैले पार्लर खोलेँ। खोलेपछि त म आफ्नो यो बिस्तारै बिस्तारै म यो सुटमा आएँ अनि गर्दै गएँ। अरू अरू हाम्रो चेलीबेटी जति छ, हाम्रो गाउँ समाजको जति छ चेलीबेटी, त्यो सबै चेलीबेटी ल्याएर म धेरै पैसामा होइन, म कमैमा जस्तो उसले सिक्न पाओस्, आफ्नो रोजगार गर्न पाओस्, त्यस्तो गरेर मैले सिकाइरहेको छु अहिलेसम्म।
भनेपछि यहाँ निःशुल्क पनि गराउनु भएको छैन कोही? अब म सिक्न चाहन्छु भने त्यस्तो व्यक्तिहरूलाई पनि निःशुल्क गर्नुभएको छ?
त्यस्तो व्यक्तिलाई म गरेको छु। जस्तो अब जसको पैसा छैन, जसको अब त्यो पुरै एकदम ऊ छ, जसको पैसा छैन, यो छैन, त्यसलाई मैले सिकाएर त्यसलाई पनि म पार्लर खोलेको छ उसले सिकेर। म 1 रुपियाँ नलिकनै उसलाई सिकाएको छु। म धेरैजनालाई सिकाएको छु केटीहरूलाई।